बुधबार दिउँसो 81 समाचार आयो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी। पक्राउ गर्नुपर्नाको कारण हो सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान। के हो खास विषय? 5 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिलाई पक्राउ गर्नुपर्ने अवस्था किन आयो त? भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनसँग यसको के साइनो छ? विषयलाई गहिराईमा बुझ्नका लागि पहिला यी सबै प्रश्नको जवाफ जान्नुपर्ने हुन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवालाई पक्राउ गर्न मङ्गलबार काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको हो। जेनजी आन्दोलनका क्रममा काठमाडौँको बुढानीलकण्ठ स्थित देउवाको घरमा प्रदर्शनकारीले आगजनी गरेका थिए।
Extreme Energy Drink.
त्यति बेला उनको घरमा पैसा जलेको विषय बाहिर आएको थियो। जलेको पैसाको केही भिडियो फुटेज पनि सार्वजनिक भएका थिए। तर देउवाले दाबी गरे ती भिडियो वास्तविक होइनन्, एआईबाट बनाइएका हुन्। विभागले त्यहाँबाट तत्काल खरानीको नमुना सङ्कलन गर्यो अनि अनुसन्धान अगाडि बढायो। सो नमुनाको फरेन्सिक जाँच गरियो। सो जाँचको परिणाम भने सार्वजनिक भएको छैन। यसबीचमा विभागले देउवा दम्पतिका साथै छोरा जयवीर सिंह देउवाको नाममा रहेको सम्पत्तिमाथि समेत छानबिन थालेको थियो। त्यति मात्र होइन, आरजूको माइती पक्षका नातेदारहरू पनि अनुसन्धानको दायरामा तानिए। सबैका बैंक खातादेखि कारोबारसम्मको अनुसन्धान सुरु भयो। देउवाका छोरा जयवीरको नाममा कायम रहेको सम्पत्तिदेखि विभिन्न कारोबार र सेयरसम्म अनुसन्धान अघि बढाइयो। देउवा दम्पति र उनका छोरा जयवीर अहिले विदेशमा छन्। सुरुमा सिङ्गापुर गएका उनीहरू हाल हङकङमा रहेको बताइएको छ। यद्यपि उनीहरूको एक्ज्याक्ट लोकेसन सार्वजनिक भएको छैन।
Global IME Bank, सबैका लागि ब्याङ्क।
स्वदेशमा नरहेकाले देउवा दम्पतिलाई पक्राउ गरी नेपाल ल्याउन प्रहरीले रेड कर्नर नोटिस जारी गर्नुपर्ने हुन्छ। त्यसको प्रक्रिया सुरु हुनै बाँकी रहेको प्रहरी प्रधान कार्यालय स्रोत बताउँछ। यसअघि लोकान्तरले गरेको खोजमा आरजू र जयवीरका नाममा देशका विभिन्न स्थानमा घर जग्गा रहेको देखिएको थियो। दुईजनाको नाममा गरी देशभर 58,786.36 वर्गमिटर अर्थात् 115 रोपनी 8 आना 3 पैसा 3 दाम जग्गा रहेको देखिएको थियो। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा काठमाडौँको बुढानीलकण्ठ नगरपालिका स्थित 966 वर्गमिटर क्षेत्रफलको जग्गामा बनेको घर प्रदर्शनकारीले जलाइदिएका थिए। जलेको घर भत्काउन ठेक्का लागेर काम समेत सुरु भइसकेको थियो। विनोद महर्जन नामक ठेकेदारले त्यहाँको भौतिक संरचनाबाट काम लाग्ने सामान लैजाने अनि 37 लाख रुपैयाँ देउवा दम्पतिलाई दिने गरी ठेक्का लिएका थिए। ठेकेदारले घर भत्काउने प्रक्रिया पनि सुरु गरिसकेका थिए। पछि सरकारले घर भत्काउने कार्यमा रोक लगायो। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि प्रमाण लोप हुने भनेर घर भत्काउन तत्काल रोक लगाइएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग यस विषयमा कुनै प्रतिक्रिया दिन तयार छैन। विभागका महानिर्देशक गजेन्द्र ठाकुर, उपमहानिर्देशक निर्मल ढकाल तथा सूचना अधिकारी उत्तम कुमार घिमिरेले पनि केही प्रतिक्रिया दिन मानेनन्। सम्बन्धित अनुसन्धान अधिकारीलाई मात्र थाहा हुने भन्दै उनीहरू पन्छिए। विभाग स्रोतका अनुसार देउवा दम्पतिको सम्पत्ति छानबिन गर्दा केही अस्वाभाविक कुरा भेटिएको छ। सोही कारण पक्राउ पुर्जी जारी भएको हो। पूर्व प्रधानमन्त्री तथा पूर्व परराष्ट्र मन्त्रीलाई अदालतले नै पक्राउ अनुमति दिनुले पनि केही न केही प्रमाण भेटिएको आशंकालाई बल पुर्याउँछ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
स्वदेशदेखि विदेशसम्म के कस्ता सम्पत्ति छन्, नेपालमा के कस्ता कारोबार भएका छन्, उनीहरूको आफन्त नातेदार सबै विभागको राडारमा रहेको विभाग स्रोतले खुलायो। ती सबैको बैंक खातादेखि अचल सम्पत्तिसम्म छानबिन गर्दा केही महत्त्वपूर्ण प्रमाण फेला परेको स्रोतको दाबी छ। अब विस्तृत अनुसन्धान गरेर थप प्रमाण खोजिने स्रोतले बतायो। लोकान्तरका लागि अजय अनुरागी।